नमस्कार, म बुद्धराज चौलागाई बीआरसी नेपाल हेर्नुहुने तपाईँ सम्पूर्णलाई फेरि पनि नमस्कार छ। बीआरसी नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेललाई पनि दबाउनुहोला। आज कपालभाती सम्बन्धी कपालभाती गर्न सिक्ने तरिका लिएर आएको छु। भिडियो हेर्नुहोला, मन पऱ्यो भने लाइक सेयर कमेन्ट गर्नुहोला र सिक्न चाहनुहुन्छ भने कपालभाती सिक्नुहोला। कपालभाती गर्नुभयो भने धेरै फाइदाहरू हुन्छन्। शरीरमा फुर्ती आउँछ, दिमागमा क्षमता गर्ने शक्ति बढ्छ, रोगहरू हराउँछ, पेट घट्छ, पेट बढेको समस्या पनि घट्छ हैन। पेटमा भएको सम्पूर्ण चर्बीहरूले घटाइदिन्छ। अनि टाउकोहरू दुखिरहने यस्ता समस्याहरू छन् भने नि यो कपालभातीले सन्चो गराउँछ। यो पिनास सिनासहरू, यो आधा टाउको दुख्ने यस्तो यस्तो छन् भने यो दैनिक गर्ने हो भने यसले पनि सन्चो गराउँछ। गर्दाखेरि अब पहिला बस्ने तरिका यसरी सुख आसनमा पनि बस्न सकियो हैन। सुख आसनमा बसेर पनि सकियो, नत्र पद्म आसनमा पनि बस्न सकियो। यसरी पद्म आसन भन्छ यसलाई। पद्म आसनमा बस्ने अनि ज्ञान मुद्रामा बस्ने, कम्मर र टाउको सिधा राख्ने, त्यहाँबाट आँखा बन्द गर्ने र सास भर्दै फ्याल्दै गर्ने। यसरी नै कन्टिन्यू गरिरहने। यसमा सास भित्र भित्र आउँदाखेरिलाई ध्यान नदिने, आफै भर्ने र फ्याल्दाखेरिलाई प्रायः ध्यान दिएर पेटभित्र सक्दो खिचेर सासलाई बाहिर फ्याल्ने। सास भर्दाखेरि जति भरिन्छ आफै भरिनुलाई दिने। यसलाई आफूले जबरजस्ती पेट फुल्ने गरी भर्नु पर्ने, जति भरिन्छ त्यसैले फ्याल्ने, जति भरिन्छ त्यसलाई नै एकैचोटि झट्का दिएर पेटलाई सक्दो भित्र खिच्ने, नाभिलाई र फ्याल्नेलाई त्यस्तो गर्नुपर्छ। जस्तै एकचोटि अझै यसलाई हेरौँ, सुख आसनमा बसेर देखाउँछु। यस्तो गरेर यसरी जति सकिन्छ यसलाई भित्र धकेल्ने र बाहिर फ्याल्ने। यसरी फ्याल्यो भने धेरै राम्रोसँग जान्छ। यसलाई अब कति बेर गर्ने भन्नाले सुरु सुरुमा गर्दाखेरि यो पेटको लाम्टाहरू दुख्छ, पेटहरू एकदम बेसरी नै दुख्छ। अनि थोरै थोरै जस्तै 1-2 मिनट 1 मिनट गर्ने सुरुमा, अनि त्यसपछि 2 मिनट 3 मिनट गर्दा यस्तै बढाउँदै जाने। सुरु सुरुमा थोरै गर्न सकिन्छ, धेरै गर्न सकिन्न, दुख्छ। पछि 2-3 मिनट गर्दै जाने। यसले पछि 10 मिनट गरिदिने। यसले ग्यास्ट्रिक पनि, पेट पनि कम हुन्छ, ग्यास्ट्रिक पनि फ्यालिदिन्छ, पाचन प्रणाली पनि राम्रो मजबुत बनाउँछ, कब्जियतहरू पनि यसले राम्रो हुन्छ। यता कपाल भनेको यो टाउको यतातिर भएको समस्याहरू पनि, टाउको दुख्नेहरू समस्या हुन्छ, यो दुख्ने यताउति दुखिरहने अनि त्यहाँ अन्य समस्याहरू पनि यसले छिटो एकदम प्रत्यक्ष रूपमा। अरू भित्रभित्र त यसको धेरै फाइदाहरू छन्, त्यो फाइदाहरू जान्न त योगीहरूसँगै सुन्नुपर्छ। तर प्रत्यक्ष यता बाहिरतिर भइरहने सानोतिना यस्ता समस्याहरू पनि अहिले सर्लक्कै चाहिँ नि फाइदा गरिदिन्छ, राम्रोसँग निकालिदिन्छ। पेट बढेर समस्या भइरहेछ भने पेट एक नम्बरमा त यसले पेटलाई चट्टै घटाउने हुन्छ। पेट यत्रो यत्रो भइसक्यो पेट पनि यो गरिरहनु थाल्यो भने पेट घट्छ, ठ्याक्कै घट्छ। त्यही भएर यसलाई मजाले स्पिड पनि आफ्नो क्षमता अनुसारले राम्रोले गरे हुन्छ, आफ्नो क्षमता अनुसारले स्पिडले गरे हुन्छ।
गरेपछि यसो पेटलाई दबाएर दुईचोटिसम्म सास खाली गरेर पेटलाई यसो दबाउनु भयो भने कता कता नमिलेको छ भने यसले मिल्छ। त्यसले यसले धेरै फाइदा हुन्छ यो गर्नुले। त्यसैले बिस्तार बिस्तारै यसलाई गर्ने प्रयास गर्ने, सिक्ने, सिक्दै जाने र अनि आफै यसको लिमिट बस्छ। सधैँ गर्दा धेरै नै फाइदा हुन्छ। हस् त, धन्यवाद।